बाढी पीडितको नाममा पनि स्क्यामै नै गर्न थालेछन् क्या मान्छेहरूले। आफ्नो क्युआर राखेर अनि नाम चाहिँ एडिट गरेर पिएमओको भनेर चाहिँ पैसाहरू लिइराख्ने रहेछ कि। अनि सो तपाईँहरूले जताततै छ्यास छ्यास्ती देख्नुभयो भने पनि त्यसमा पैसा नहाल्नु क्या। अब त्यो थाहा नै छैन, नाम हेरेर हालिन्छ नि त हामीले त, होइन? सो मेन तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा, मैले स्क्रिनसट पनि हालिदिन्छु, त्यो पिएमओकै मैले स्क्रिनसट लिएको हो, तर त्यसमा पनि नहाल्नु। फेसबुक, इन्स्टा छ भनेदेखि उहाँहरूको पेजमा गएर, एकछिनको कुरा हो नि त, पेजमा गएर आफूले नै त्यो हेरेर उहाँहरूले ब्याङ्क अकाउन्ट अनि खाता नम्बर दिनुभएको छ, त्यसमा गएर हालिदिनु होला। किन भन्दा मान्छेलाई जस्तै अरूलाई दुःख परे पनि उनीहरूलाई लुट्न पुग्या हुँदैन रहेछ क्या। अब त्यही हो। अनि यस्तै बेलामा नै यिनीहरू पैसाहरू खानलाई हुन्छ नि, कसरी लिन सकिन्छ भनेर पनि अब टेक्निकहरू लगाउँछ। सो तपाईँहरूले चाहिँ मेन भनेको चाहिँ गएर पिएमओकै पेज हुन्छ नि, उनीहरूको पेजमै गएर चाहिँ त्यति दुःख गर्नु, त्यहाँ गएर खाता नम्बरहरू आफ्नै आँखाले हेरेर अनि त्यस पछाडि सहयोग गर्नुहोला। थोरै थोरै सहयोग आफूले जति सकिन्छ त्यति सहयोग गर्यो भने पनि अहिले हुन्छ, होइन?